अहिले उदयपुर जिल्लाको तिरुगा नगरपालिका वार्ड नम्बर यो 4 बगाको यो न्यू मोडल स्कुलभन्दा दक्षिणतर्फ गएको यो सडकमा आइपुग्छु र यो बिजुलीको पोल यो बिचमा सडकको बिचमा गाडेको छ र यो जसले यो बाटो बनाउँछ त्यतिखेर यो विवाद रहँदाखेरि यसलाई त्यतिखेरै विस्थापित गर्नुपर्छ। तर अहिले यो यस्तो अवस्थामा छ। यो सडक यो पोललाई अब यता गाड्ने ठाउँ नभएपछि यहीँ गाड्नु, यो हजुरआमाले पनि भन्दै हुन्छ यहाँ गाड्नु भनेर, यहाँ गाड्न उपयुक्त छ, यहाँ गाड्नुपर्छ।
खै को नि त अब बुहारी छैन अहिले।
यहाँ ठुलो मम्मी सानो मैले सार्न नदिने भन्छन्।
अब झन् अझ यहाँ बिचमा ल्याएर राखिदिउँ न।
बिचमा अब चाहिँ नभए यो यस्तो ठाउँमा चाहिँ यो विवाद देखेर म आएको छु आज। मैले वडा अध्यक्षसँग पनि के अरे छलफल गरेको छु।
यहाँनिर सार्दा त हुन्थ्यो क्या नि।
यहाँ सार्दा के हुन्छ त अनि?
ऊ त्यहाँ बाटो छँदैछ, त्यति हिँड्नु गाडीहरू कसैलाई। अनि के यहाँ माझमा राख्नु त फेरि झन्।
ल हेर्नुहोस्, यो बिजुली पोललाई सार्ने हामी प्रयास गरिरहेको छौँ र पटक पटक प्रयासमा पनि वडा अध्यक्षहरूले पनि नसकेपछि
यही जस्तो त्यो
अब यसको यो बाटोको बाटो जग्गा जहाँसम्म पर्छ त्यहाँ गाड्छ, त्यहाँ नभए पनि यही लिएर भए पनि बाटोको जग्गामा त गाड्न पायो नि त। अब त्यही गर्नुपर्छ। यसको लागि म अहिले आएको हो। गाड्नु नदिने दिने भने पनि बाटोको गाडीमा गाड्न पाउँछ।
त्यो पनि भर्खरै गाड्दाखेरि यहाँ माझमा गाडिदियो क्या।
त्यतिखेरै सारिहाल्नु पर्थ्यो कि यता यता या त्यता, त्यता नभए उही छेउमै गाडेको भए पनि हुन्थ्यो नि त, त्यो रोडकै बाटो जग्गामा गाडेन।
त्यही त नि हुन्थ्यो।
अब यो ल।
माझमा गाडिदिएर।